So hey guys and welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिजन तामाङ। सो अहिले बज्दैछ दिनको 2:30, 2:30 र बल्ल बल्ल गएर फेरि लाइन आउँदै आज तिनचोटि भइसक्यो लाइन आउँदै जाँदै गरिसक्यो होइन। अनि म बस टिभी हेर्दै जाँदै टिभी हेर्दै जाँदै आउँदैछु र स्कुल अब भोलिबाट लाग्छ। अनि बाहिर मौसम त घरि पानी पर्ने र अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेछ र मेरो कान हिजो रातिदेखि बन्द भइरहेछ। खासमा कुरा के हो भन्दाखेरि यो कान क्या यस्तो यस्तो गर्दा हल्लिरहेको थियो भित्रको गुजी, अनि त्यहाँदेखि मैले यसमा तेल हालिदिएँ। अनि तेल हालेपछि अलिक सन्चो भएँ, भरे राति सुतेँ। अनि त्यहाँदेखि बिहान उठ्दाखेरि त यो कान त बन्द छ पुरै। यतापट्टिको राइट साइडको कानै चल्दैन, लेफ्ट साइडकोले अलिअलि सुनिन्छ। अब हेरौँ ठिक हुन्छ कि हुँदैन। छुने साथै दुखेर आइरहेछ क्या। र फेरि पनि लाइन आइसकेको छ होइन। अनि एकछिनपछि फेरि एक घन्टापछि गइहाल्छ लाइन। अलिक अब कस्तो फिल भइरहेछ कि अन्तिम दिन अब है, होमवर्कहरू पनि गरिसकेको त छुइनँ, तर पनि यार केही छैन, अन्तिम दिनलाई खुसियाली बनाउनुपर्छ, खुसीले बिताउनुपर्छ। मम्मी, मम्मी चिया बनाइ खाऊ। हँ? हँ? थोरै बनाइ खान्छु ल। र पानी परेको कोही कोही पानी त रोकिने त चान्सै छैन, पानी परेको परेको हुन्छ होइन। अमलाको गेडागुडी हेर्नु त कति झऱ्यो। अमला फेरि सकेको छैन नि, अमला निकै छ। माथि माथि
लिचीको बिरुवा चाहिँ कहाँ पुऱ्याएछ?
लिचीको बिरुवा मैले उता सारेको गमलामा, यसमा यहाँनिर हुँदैन रहेछ भन्ने थाहा पाएँ।
राम्रो मार मार मार।
मर्दैन के? मैले त्यो लिचीको बोटको त्यो रोपेको थिएँ कि, अनि हो त के सारेको मम्मी रिसाउनुहुन्छ। त्यो खासमा त्यहाँनिर मान्छे हिँडेको हिँडेको गर्छ क्या यता र उता, अनि त्यो हल्ली जान्छ क्या, हल्ली जाँदो रहेछ। अनि मैले अलिकति सावधानीपूर्वक उखालेर लगाइदिएँ अर्को ठाउँमा। अब ल अलिकति भए पनि चिया बनाएर खानु पऱ्यो। अनि भरे बाबालाई भन्नु पऱ्यो यो कानको बारेमा। यति राम्रो सुनिरहेको कान केही भइगयो भने यो नयाँ प्याकेट चलाउनु हुँदैन चियाको, पुरानै पुरानै चलाउनु पर्छ हाम्रो अर्ग्यानिक। अरे पिठो कसले पकाएको यहाँभित्र? यहाँभित्र जम्मै पिठो पकाइदियो। अरे खोयो लाइट, ए पिठै पिठो। बाई the यहाँ छ हाम्रो चिनी। ए अनि हामीलाई के चाहिएको? बस यति त हो। यो लाइट अफ गर्नुपर्छ, नभए चार्ज सकिन्छ क्या यसको।
सो गाइज, मेरो चिया चाहिँ रेडी छ, जो चाहिँ यहाँ छ। इक्जामको अन्तिमको छुट्टी दिन नि यसरी बिताउनुपर्छ क्या, टेन्सन किन लिने, स्कुल लाग्छ भनेर टेन्सन गयो भाँडमा, चिया खाने हो अब त। धेरै धेरै सरी धेरै दिनपछि हाम्रो मम्मीले मलाई दिनुभएको यसरी चिया खानु, सायद भ्लग बनाएको देखेर होला, नभए त कहिले पनि दिनु हुँदैन क्या यसरी पर्मिसन, कराइहाल्नु नि त, भन्दैन खानु। अलिक कस्तो अनकम्फर्टेबल फिल भइरहेछ क्या यो कान बुच्चेर। गर्मी त गर्मी नै छ, गर्मीमा चिया खानुपर्छ। सो गाइज, मैले चाहिँ चिया खाइसकेँ होइन, अनि धन्दा सन्दा पनि गरिसकेँ, मैले आफै गरेँ है। अनि मैले यसो आँखा हेरेको होइन, यसो ड्रागन फ्रुटतिर हेरेको, यसमा 3 वर्ष टोटल्ली भइसक्यो होइन, फलै आएको छैन। अनि किन भन्दाखेरि मैले धेरैजनाले सोधिसकेँ, अनि त्यसको कारण भनेको यही अरे क्या, यसमा मलहरू छैन अरे, केही पनि माटो पुगेन अरे, अनि जराहरू देखिनुको कारण अरे। सो अब यसलाई नि अब के गर्नुपर्छ भन्ने बुझि नै हाल्नुभयो होला। यसो हजुरहरूलाई पनि देखाइदिन्छु कि के गरी गर्नुपर्छ भन्ने आइडिया छ क्या मलाई, अलिकति गार्डनिङको सिकेको हो कि सानैदेखि गर्दै आएको। यो जति पनि यहाँनिर छ नि, यो जम्मै मैले रोपेको क्या। यता यो अमलाको बाहेक, सिर्फ अमलाको उम्रिँदाखेरि म बच्चै थिएँ, बाँकी यो जम्मै मैले नै हो। यो ड्रागन फ्रुट मैले हो, यो पनि मैले हो। अब अहिले भ्लगिङ सुरु गरेपछि यो जम्मै बिर्सिसकेँ मैले है। सो यसो आज हजुरहरूलाई पनि देखाइदिन्छु म। यसमा माटो हाल्नुपर्ने छ, यसको जराहरू पुर्नुपर्ने छ होइन, जुन यो यो जराहरू पुर्नुपर्ने छ। सो त्यसको लागि माटो चाहिन्छ, जो चाहिँ यहाँ गमलाहरू रहेको थियो, मैले त्यसमा फुल रोपेको थिएँ, जो चाहिँ जागेन होइन, यो पानी धेर भएकोले जागेन। अब त्यसकै माटोहरू लिएर मिक्स गरेर हालिदिन्छु। माटोको कमी छैन क्या मसँग, माटो त कति छ छ। सो तिनटै ल्याइसकेँ है, अब यसको माटोहरू खनाउनु पर्छ। म्याजिक हेर्नुहोस् है, त्यो धुलो त कडा उड्छ नि फेरि, पानी त हालेको यो। अब गर्मी कस्तो छ त, त्यो ढुङ्गा ढुङ्गी चाहिँ हुनु हुँदैन क्या, तर यहाँ रहेछ। तिमीहरूको काम छैन उता छ, एक दुई दिन पछि आउँछ काम तिमीहरूको। ल माटो त भयो रेडी है। अब यिना इँटाहरू नि अलिक बिग्रेको छ कि, मिलाउनु पऱ्यो नि त इँटालाई पनि।